ह्योल्मो यो शब्द दुई भिन्ना भिन्नै शब्दको संयोजनबाट बनेको छ। योल अर्थात् पर्दा र मो अर्थात् देवी। यसरी शाब्दिक रूपमा जाने हो भने योल्मोको अर्थ वरिपरि पर्दा झैँ देव हिमालयहरू रहेको देवी भनेर बुझिन्छ।
ह्योल भन्ने चाहिँ कस्तो हुन्छ भने तपाईँको यो ह्योल भन्ने चाहिँ हामीले नेपाली भाषाबाट भने पर्तालाई भन्ने भनिन्छ ह्योल भने। अनि मो भने चाहिँ के हो भने ह्योल्मोको भूमिपति, ह्योल्मोको नेको तक्बो भनेर भनिन्छ, झोमोयाङ्री भनेर भनिन्छ। अनि त्यो पर्ता र झोमोयाङ्रीको त्यो दुईटाको नामले गर्दाखेरि चाहिँ ह्योल्मो भनेर राखियो।
यसरी देवी झुमा याङ्रीको नामबाट नै यस क्षेत्रको नाम ह्योल्मो रहेको कुरा जानकारी हुन आउँछ र यही ठाउँ विशेषसँग जोडिएको ह्योल्मो जाति यसकै आधारमा योल्मोली अर्थात् योल्मोपा भनी भनिएको कुरालाई सहज रूपमा अनुमान गर्न सकिन्छ। हाल हेलम्बु भनेर चिनिने यो क्षेत्रको नाम खासमा ह्योल्मो नै हो, तर अज्ञानतावश यस्तो भएको कुरा बताउनुहुन्छ लामा गुरुज्यू।
पहिले धार्मिक शास्त्र अनुसार उपदेश दिने अनुसार धर्मको मेन अनुसार चाहिँ ह्योल्मो नै भनेर भनिन्छ त्यो ठाउँलाई ह्योल्मो नै हो। त्यसपछि गएर अब अर्को यो अब अरूहरूले ह्योल्मो भन्नेको अर्थ चाहिँ फुकाउनु नजानेको हुनाले पछि गएर हेलम्बु भन्ने हेलम्बु भएको चलन पनि छ।
यसमा ह्योल्मो भनेर कुनै मानव जातिले यसको मानव साधारण मानवले चाहिँ यसको आविष्कार गरेको होइनन्। ह्योल्मो भन्ने शब्द आजभन्दा 2500 वर्ष पहिला स्वयं भगवान गौतम बुद्धको वाणी थियो।
ह्योल्मो जाति करिब 2500 वर्ष अगाडि टिबेटको लासाबाट ते, डकर, केरुङ हुँदै नेपालभित्री हाल रसुवाको लामटाङ, सिन्धुपाल्चोकको उत्तरी भेग र नुवाकोटको पूर्वी भेगसम्म फैलिएको देखिन्छ।
जुन त्यो समयको कालखण्डको इतिहासहरू र हामीले पल्टाएर हेर्दाखेरि त्यो क्षेत्रमा हामी ह्योल्मोपा आदिवासीहरू आउने भन्दा पहिला कुनै पनि मानवको चाहिँ त्यहाँ स्थापना अथवा बसोबास नभएको हुनाले नै सर्वप्रथम हामी त्यो क्षेत्रबाट आएर स्थायी रूपमा र हालसम्म निरन्तर बसोबास गरेको हुनाले नै हामीलाई ह्योल्मोपा आदिवासी भनेर हामीलाई भन्ने गर्दछ।
यसका अलावा पनि नेपाल अधिराज्यको करिब 12 जिल्लामा यो जातिको उपस्थिति रहेको देखिन्छ। यो क्षेत्र पवित्र भूमि तथा विभिन्न अग्रज बौद्धमार्गी लामाहरूको तपोभूमि रहेको हुँदा धार्मिक ग्रन्थ त्रिपिटकमा पनि यस स्थानको उल्लेख छ।
मेन तीर्थस्थल ह्योल्मोको आस्था केन्द्र भन्ने चाहिँ झोमोयाङ्रीले भनिन्छ। झोमोयाङ्री त्यो चाहिँ ह्योल्मोको अब एकदम शिरमै माथि टुप्पामै छ, त्यो चाहिँ हेलम्बु गाविसमा पर्नु जान्छ त्यो चाहिँ। अनि अब दोस्रोमा चाहिँ हाम्रो अब मेलारेबा, अघि मैले मेलारेबाको कुराहरू, मेलारेबाको ठाउँ, मेलारेबाको तपस्या आफू ठाउँ अडार चाहिँ त्यो पनि हेलम्बु गाविसमै पर्छ। त्यो चाहिँ तल अलि यो झोमोयाङ्रीभन्दा मुनि खोलाकोतिर किनारातिर पर्छ। त्यसपछि गएर त्यो मिलिमजिम भन्ने ठाउँहरू जुन छ त्यहाँनिर चाहिँ गुरु पद्मसम्भवको ठुल्ठुलो अडरहरू, एकदम अब डाकिनीको अडरहरू, डाकिनीको यसो शक्ति देखाउनु भएको ठाउँहरू त्यस्तोहरू पनि छ त्यहाँनिर। त्यसपछि गएर ह्योल्मोको तर्केयाङ गुम्बा, चिरी गुम्बा महत्त्वपूर्ण चिजहरू।
र बौद्ध सम्प्रदायको महायाना अन्तर्गतको वज्रयाना सम्प्रदायको प्रादुर्भाव भएको क्षेत्रको रूपमा पनि यस क्षेत्रलाई लिइने गरिन्छ।
गुरु पद्मसम्भवको सिद्धान्तलाई अगाडि बढ्नेलाई चाहिँ नि वज्रयान पनि भनेर भन्छौँ। त्यस भएको हुनाले हामी अहिले यो ह्योल्मोपा आदिवासी लगायत नेपालका बौद्ध धर्मावलम्बीहरू बहुसङ्ख्यामा चाहिँ नि हामी महायान धर्म सम्प्रदाय अन्तर्गत रहेका छौँ र ह्योल्मोमा पनि विशेष गरेर बौद्ध महायान अन्तर्गतका कग्यु सम्प्रदाय र निङ्मा सम्प्रदायलाई मान्यता प्राप्त भएको छौँ र त्यही मान्यता अनुसार त्यसैको चाहिँ नि अनुयायीको रूपमा हामीहरू ह्योल्मोपा आदिवासीहरूले चाहिँ आफ्नो अध्ययन र अभ्यासहरू गरेर हाम्रो धार्मिक दैनिक रूपमा पूजाआजा गर्ने परम्परा चल्दै आएको अवस्था छ।
2058को जनगणना अनुसार यस जातिको जनसङ्ख्या अस्वाभाविक रूपमा मात्र 579 उल्लेख छ। तर ह्योल्मो जातिको आधिकारिक संस्था ह्योल्मो सेवा समाजका अनुसार यस जातिको जनसङ्ख्या 1,50,000 भन्दा माथि नै छ।
ह्योल्मो समुदायको घर सामान्य रूपमा अरू जातिका झैँ नै भए पनि यसको भित्री भाग आफ्नै ढङ्गले सजाइएका हुन्छन्। घरको भित्री अगेनाको एकातिर क्याङजाङ राखिएको हुन्छ, जसमा सजाएर घरका सम्पूर्ण भाँडाकुँडाहरू राखिएका हुन्छन्। क्याङजाङको एकातिर भाङ्गा राखिएको हुन्छ, जसमा अन्नपातहरू भण्डारण गर्ने काम गरिन्छ। त्यसरी नै अर्कोतर्फ छेटी बक्सी राखिएको हुन्छ, जसमा पूजाका सामानहरू राख्ने गरिन्छ। चुलाको वरपर छोक्ची राखिएको हुन्छ, जसमा एकातिर घरको मुली अर्थात् बाबा र अर्कोतर्फ आमा बस्छिन्। घरको एउटा कोठामा पूजा गर्ने कोठा छेसम अर्थात् घरायसी गुम्बा बनाइने गर्दछ, जसमा प्रतिदिन पिन्जरमा चोखो पानी चढाउने र साँझ पानी फाली बत्ती बाल्ने गरिन्छ। यस समुदायका मानिसहरूको मुख्य पेसा खेतीपाती नै भए पनि अन्य क्षेत्रमा पनि यो जातिका मानिसहरू उत्तिकै लगनका साथ लागि परेको पाइन्छ। खेतीपातीमा यहाँको मुख्य बाली आलु नै हो। यसका अलावा अलि माथिल्लो भेगतिर भेडा तथा चौरी पाल्ने कामहरू हुन्छन्। पर्यटन, त्यसमा पनि होटल व्यवसाय यो जातिको अर्को महत्त्वपूर्ण व्यवसाय हो। त्यसैगरी खेतीपातीको खाली समय पारेर भारतको हिमाञ्चल, अरुणाञ्चल प्रदेशतिर सानातिना ठेकेदारी गर्न पनि जाने गरेका छन्। तर हाल आएर यो क्रम अलि घटेको छ। त्यसरी नै वैदेशिक रोजगारमा जाने क्रम पनि यस जातिमा उत्तिकै पाइन्छ। ह्योल्मो जातिको प्रमुख चाडबाडहरूमा लोसार, बुद्ध जयन्ती, डुक्पाछेसी तथा नारक ढुङडुप र मणिबुम आदि हुन्। लोसारमा पनि यो जातिले मान्ने सोनाम लोसार हो। यो टिबेटियन महिनाको 12औं महिना अर्थात् श्री पञ्चमीको 5 दिन अघिदेखि सुरु भई पूर्णिमासम्म चल्दछ। लोसारको सुरुको दिन घरको ठुला बडाबाट घिउको टीका अर्थात् यार्का लगाई आशीर्वाद लिने गरिन्छ र घरभित्रै पूजाआजा गरी परिवारबीच खुसियाली मनाइन्छ। यसलाई नाङ्मी लोसार भनिन्छ। दोस्रो दिन आफ्नो सन्तानको मुलीहरूकोमा जम्मा भई आशीर्वाद लिइन्छ र खानपिन तथा रमाइलो गरिन्छ, जसलाई फामा लोसार भनिन्छ। सोही रूपमा तेस्रो दिन गाउँकै ठुलाबडाकोमा गई पेम्बा लोसार मनाइन्छ। अनि सबैजनाको आपसी सल्लाह अनुसार गुम्बामा भेला भई एक दिन लोप्साल गरी खानपिन तथा स्याब्रु नाचगान गरिन्छ। त्यसरी नै माघ अथवा फागुनको दशमीको दिन अर्थात् गुरु रिम्पोछेको जन्मदिन विभिन्न धार्मिक पोसाकका साथमा विभिन्न किसिमका मुकुन्डोहरू लगाई लामाहरूद्वारा नाच प्रदर्शन गरी छेचु मनाइन्छ। दशैंको समयमा जमरे औँसीदेखि कोजाग्रत पूर्णिमासम्मको अवधिमा विभिन्न पीठहरूमा बत्ती बाली निर्दोष पशुहरूको आत्माको शान्तिको कामना गरी बत्ती बालिन्छ। यसलाई नारक धुन्डुप भनिन्छ। यसको एक दिनपछि 1 लाख मणि जपी मणिबुम पूजा गरिन्छ। यस समुदायमा महिलाहरूले छुपा अर्थात् बक्खु, बोन्जु, भुरीसेक र कम्मरमा कारा अर्थात् पटुका लगाउने गर्दछन् र पछाडि पंगप अर्थात् श्यामा लगाउने गर्दछन्। त्यसैगरी पुरुषहरूले छुवा, खेन्ज्याम र कारा र टोपी अर्थात् सेर्सा श्यामा लगाउने गर्दछन् र पाउमा सोम्बा जुत्ता लगाउने गरिन्छ। साथै गहनामा कम्मरमा सेरगेन्जेन, मुगाको माला, जीमाला, युमाला, मोती अनि सुनको भुटिल अनि आलोङ कानमा लगाउने गरिन्छ। यसरी ह्योल्मो जाति धार्मिक तथा सांस्कृतिक रूपमा सम्पन्न जाति हो, जसका विभिन्न संस्कारहरू पनि गीत र सङ्गीतका माझ गुज्रने गर्दछ।
अब ह्योल्मोमा नाच्दा अब बिहा बेलामा बिहाको गीत हुन्छ। अब त्यो बिहाकै स्टाइलको गीत एउटा हुन्छ। अब त्यो कस्तो टाइपको भने छोरी लाँदाखेरि बाउ आमालाई अब सगुन राखेर हैन, त्यो छोरीलाई तपाईँको छोरी मैले पाउनु पर्यो। अनि उहाँहरूले भन्छ यस्तो यस्तो सामान मैले नजुटाइसम्म मेरो छोरी दिन्न भन्ने हुन्छ। अनि फेरि लोसारमा अब यो हाम्रो लोसार खाएर त्यो घरको अगाडि हामीले धर्चो लाउँछ नि, त्यो धर्चो लगाएपछि त्यो धर्चो अनुसारको एउटा हाम्रो छङ्लु भनेर एउटा हुन्छ, त्यो गाउने गर्नुपर्छ। फेरि स्याहार छिजो भनेर वर्षमा एकचोटि हुन्छ। लामा जातिले यस्तो मुखमा मुखुन्टा लाएर नाचिन्छ। त्यसमा फेरि बिचबिचमा हाम्रो स्याब्रुवाहरू हुन्छ, धेरै प्रकारको स्याब्रुवाहरू गीतहरू हुन्छ। तर अहिलेको यङ जेनेरेसनले यति बुझ्दैन, तर पनि अब यिनीहरूले पनि बुझोस् भनेर कतिले चाहिँ गीतहरू पनि सिकाउँदैछ, डान्स पनि सिकाउँदैछ। त्यसमध्ये पनि अब ग्याल्मो जी र मैले मिलेर फेरि एउटा गीतहरू धेरै एल्बमहरू बजारमा ल्याउने कोसिस गरिरहेछ। उहाँहरूले पनि अब त्यहाँबाट अलिअलि प्रेरणा पाओस् भनेर।
यस समुदायको खानपान सामान्य रूपमा अन्य जनजातिहरूका झैँ रहे पनि विशेष रूपमा टिबेटियन प्रभाव यसमा देखिने गर्दछ। एक प्रकारको आलुको परिकार रिल्दोक, महीको छोक्राबाट बनाइने स्योस्यो, चामलको पिठोको भावर रोटी र गहुँको पिठोको भाक्पे आदि यस जातिको मौलिक खानेकुराहरूमा पर्दछन्। त्यसरी नै चियामा नौनी मिसाई नुन हाली एक प्रकारको भाँडो अर्थात् धुङ्मोमा बनाइने सुचिया यो जातिको एउटा मौलिक पेयको रूपमा पर्दछ। यसरी नै जाँड र रक्सी पनि यस समुदायमा उत्तिकै महत्त्वका साथ स्वीकारिने गरिन्छ। यस समुदायको कुनै पनि संस्कारगत कुराहरू अनिवार्य रूपमा लामा गुरुज्यूहरू मार्फत हुने गर्दछ।
मान्छे पैदा भयो, जन्म भयो भने अब त्यसको अब त्यो 3 दिन 5 दिन अब यस्तो टिबेटन क्यालेन्डरलाई प्राथमिकता दिन्छ हामीले। त्यो क्यालेन्डरको शुभ र अशुभ हेरेर त्यसलाई त्यसको न्वारन गर्ने चलन छ। 3 दिन अथवा 5 दिन जुन कुन दिनमा राम्रो हुन्छ त्यो दिनमा चलन त्यो न्वारन गर्ने चलन छ। एउटा लामा आउनु भएर लामाबाट चाहिँ त्यसलाई अब त्यो नयाँ पुत्रलाई, नयाँ बच्चालाई चाहिँ सफा धोइदिने चलन एउटा छ। त्यस्तो एउटा हामी यो बुद्ध धर्मको चलन नै हो त्यो। अनि त्यसपछि विवाहको कार्यमा, विवाह त्यसपछि ठुलो हुँदै गएपछि अब उसलाई शिक्षक दीक्षा आफ्नो लाइनमा दिएपछि अनि त्यसपछि अब विवाहको कार्यमा चाहिँ हामीले हाम्रो विवाह यो सबै भन्नुपर्छ। विवाह चाहिँ कस्तो हुन्छ भने पहिले हाम्रो चलन चाहिँ ह्योल्मोको चलन चाहिँ कस्तो छ भने हाम्रो एउटा काठको बनाएको हुन्छ, धम्बे भनेर काठको हुन्छ त्यो चाहिँ। त्यसमा फेरि एउटा पित्तलले बुट्टा बाँधेको हुन्छ त्यो एउटा लिपोङ भनेर भनिन्छ। लिपोङ भने चाहिँ डलरको भाँडा, डलरको एउटा पोङ भने चाहिँ कस्तो भने हाम्रो एउटा माटोको घाइरो भने जस्तो डलरको घाँइरो त्यस्तो प्रकारको भनेर भनिन्छ। त्यस्तो लिबोङ अथवा धम्बे भनेर भनिन्छ। त्यस्तोहरू लगाएर चाहिँ केटीको घरमा केटी माग्न जाने चलन छ हाम्रो। अनि त्यसबाट केटीको आफन्तहरूले, केटीको अभिभावकहरूले त्यो स्वीकृति दिएपछि अनि फेरि हामी चाहिँ त्यसपछि चाहिँ कस्तो हुन्छ भने त्यसपछि फेरि अनि त्यही पात्र अनुसार सुखा र अशुभ र शुभ हेरेर शुभको दिन पारेर त्यो केटीलाई लिनु जाने चलन छ। केटीको घरमा फेरि अब सम्पूर्ण अब गाउँलेहरू सबै जन्ती जाने चलन छ, गीत गाएर ह्योल्मोको नृत्यहरू गरेर ह्योल्मो गीतहरू गाएर लिनु जाने चलन छ।
निला ताला मो लबा आचेले सोमो लनेला ताला मो लबा आचेले सोमो लनेला नागे देंगेले लेबो।
त्यसपछि गएर त्यो केटीको घरमा पुगेर केटा चाहिँ बाहिरै बसिन्छ। अनि केटी चाहिँ त्यो घरमा भएको हुनाले त्यस केटी भित्र भएको हुनाले त्यो केटी लिनुको निम्ति टोलछ्याङ भन्ने एउटा चलन छ। टोल भन्ने चाहिँ छुट दिएको, छ्याङ भन्ने चाहिँ रक्सीले भनेर भनिन्छ, छ्याङ त्यो चढाउने चलन छ। त्यो चाहिँ कस्तो भने केटा पक्षबाट माथि केटीको अभिभावकहरूलाई अब त्यो टोलछ्याङ त्यो स्यालकार राख्ने, स्यालकार सुमदेन भनेर भनिन्छ। सुमदेन भन्ने चाहिँ कस्तो भने एक चाहिँ त्यो स्यालकार रक्सी राखेको हुन्छ सगुन, दोस्रोमा खदा, तेस्रोमा चाहिँ हामी भेटिरहेको छ त्यहाँ। त्यसपछि गएर अनि केटाकेटीलाई त्यो ठाउँमा बसाल्छ हामी केटाको घरमा बाहिर। अनि त्यसपछि गएर अनि केटाको अभिभावकले फेरि अघि केटीको अभिभावकले उता गरेको थियो, बुवाले त्यसो गरेको थियो। अनि केटाको बुवाले फेरि घरमा आइसकेपछि फेरि अघि भने जस्तो त्यो घिउ चाहिँ टाउकोमा लगाएर फेरि आशिष दिएर अनि खदा लगाइदिने। अनि त्यसपछि अब हाम्रो चलन चाहिँ अब दान दक्षिणा पैसाहरू चाहिँ कति आफ्नो खुसीले त्यहाँ पैसा राख्ने चलन छ। अनि त्यसपछि गएर चाहिँ केटा र केटी, केटालाई लगाइदिएपछि फेरि केटाले पनि केटीले लगाइदिने चलन छ। त्यो चाहिँ अब हिन्दूहरू जस्तो भने सिन्दुर लगाउने जस्तो तरिका। अनि त्यसपछि अब जुठोहरू खासे भनेर भनिन्छ। त्यो चाहिँ हामीले केटाको पक्ष, केटाको एउटा कैल हुन्छ अथवा ङुलबुर, ङुलबुर भने चाहिँ काठको फर्को भनिन्छ। त्यसलाई चाँदीले मोरेपछि ङुलपुर भनेर भनिन्छ। त्यसलाई चाहिँ चाँदीले मेरेपछि त्यसलाई ङुलबुर भनेर भनिन्छ। त्यहाँ एउटा दुध सगुन राखेर त्यो दुध चाहिँ केटालाई पहिले खुवाएर अनि केटीलाई अनि फेरि केटालाई खुवाउने चलन छ। त्यस्तो गरेरबाट चाहिँ अनि त्यहाँबाट त्यसपछि चाहिँ अब आफन्तहरूले सबै गाउँको मान्छेहरूले आफ्नोहरूले खाता लगाइदिने अनि त्यहाँ पैसा दक्षिण पैसा राखिदिने चलनहरू छ। त्यसपछि गएर अनि लास्टमा त्यस सिद्धिसकेपछि अब गाउँलेलाई इष्टमित्र सबैलाई बत्र खाना खुवाइसकेपछि अनि फेरि केटीभित्र लाने चलन छ फेरि अब त केटाको घरमा। अनि त्यसमा केटीभित्र लाने बेलामा फेरि ढोकामा, मेन ढोकामा चाहिँ फेरि अनि केटा पक्षको अभिभावकले फेरि त्यहाँ अब घरभित्र छिर्नुको निम्ति चाहिँ लक्षण भयो, लक्ष्मी मेरो घरमा चाहिँ लक्ष्मी आयो, मेरो दुलाई होइन कि लक्ष्मी भित्र आएको हो भनेर चाहिँ हामीले त्यहाँबाट चाहिँ त्यहाँ खदा लगाइदिने चलन छ ढोकामा। त्यसपछि गएर भित्र गएर अनि त्यो दिनको कार्यहरू सिद्धिन्छ। अनि भोलिपल्ट बिहान चाहिँ हाम्रो चलन चाहिँ कस्तो छ भने महत्त्वपूर्ण चलन चाहिँ के छ भने हाम्रो ह्योल्मो जातिहरूले चाहिँ केटीलाई छोरीलाई यसो पेवा दिने चलन छैन हाम्रो चाहिँ। यसो अब त्यस कस्तो हुन्छ भने त्यो कस्तो रहेछ भने त्यो केटीलाई यसो दाइजो दिने चलनहरू चाहिँ हाम्रो ह्योल्मो जातिहरूमा छैन। त्यसपछि अनि त्यो केटीले चाहिँ कलशमा बिहान एउटा कलश सफा गरेर पँधेरोमा गएर पानी ल्याउनुपर्छ। त्यसले एक कलशभरि पानी ल्याएर सासूले दिन्छ त्यो पानी चाहिँ। म बाहिरबाट आएको हुँ, मलाई के पनि छैन, मैले के ल्यायो भने धाराबाट पानी मात्रै पाएँ, मलाई यो पानी चाहिँ म तपाईँलाई टक्राउँछु भनेर चाहिँ त्यसको भावना लिएर चाहिँ सासूले टक्राउँछ। अनि सासूले त्यो पानी लिएर अनि फेरि अघि भने त्यो धम्बेमा रक्सी हालेको हुन्छ सगुन, त्यो सगुन चाहिँ फेरि दुलाईलाई दिन्छ नि बुहारीलाई। अनि बुहारीलाई दिएर मेरो अधिकार चाहिँ आजदेखि चाहिँ बुहारीलाई सुम्पायो भनेर चाहिँ त्यसको भाव त्यसको अर्थको निम्ति चाहिँ त्यो सगुन चलाएर अनि त्यो सगुन चाहिँ प्रत्येक मान्छेलाई त्यहाँ भएकोहरू सबैलाई चाहिँ त्यो बुहारीले दुलाईले चाहिँ सबैले अलिअलि खुवाउनुपर्छ। त्यो चाहिँ के भने यो चाहिँ मेरो यो घरमा आएर मेरो अधिकार प्राप्त भएको हो। अब यो सबै साथीहरू भोलि मलाई के भयो भने तपाईहरुले कुरा गरिदिनुपर्छ भन्ने सोचले गर्दाखेरि त्यसोहरू चलन छ। अनि त्यसपछि गएर अब हाम्रो चलन चाहिँ अब हिजो अब पैसा राखेको थियो त्यहाँ, अब इष्टमित्रहरू पैसा हाल्छ बिहेमा, त्यो पैसा चाहिँ अनि आदि गर्ने चलन छ। अनि केटाले आदि, केटीले आदि भाँडफाँड गरेर दिएर अनि केटीको बुवा आमाहरू, केटीको आफन्तहरू, माइतहरू आएको हुन्छ। अनि त्यहाँ अब केटा र केटीलाई हसी दिएर त्यो पैसाको हसी दिएर चाहिँ अनि त्यो बिहेको कार्यक्रम अब मण्डला गरेर चाहिँ अनि समाप्त गर्ने कार्यक्रम छ। मृत्युको विषयमा चाहिँ सकभर चाहिँ मर्ने बेलामा आफ्नो मर्ने मान्छेको त्यो हाँसा निस्किने साथ हामीले एउटा महत्त्वपूर्ण फोवा भन्ने एउटा चिज छ, त्यो हाँसालाई चाहिँ ठाउँमा पुर्याउने विधि एउटा हुन्छ, एकदम महत्त्वपूर्ण विधि हो त्यो चाहिँ। त्यो विधि गरेर त्यो फोवाले चाहिँ त्यो मरेको मान्छेको मृतकको आत्मालाई भनौँ अब हाँसालाई सुखवादी लोकमा चाहिँ लाने विधि एउटा छ, त्यो गर्यो। अनि त्यसपछि गरिसकेपछि अनि अब आफ्नो लामा एउटा बोलाएर त्यस्तो गर्ने विधिहरू छ, ठुलो लामा एउटा बोलाएर चाहिँ त्यस्तो गर्ने विधि छ। त्यसपछि अब गाउँको इष्टमित्रहरू लामाहरू जम्मा भयो। अनि त्यहाँदेखि अब हाम्रो चलन चाहिँ अब अघि क्यालेन्डरमा हेरेर चाहिँ कुन दिनमा शुभ र अशुभ हेरेर कुन दिनमा जलाउनु हुन्छ नहुनेहरू हुन्छ त्यो हेरेर 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, कुनै हप्ता दिनसम्म पनि त्यो मृतकको लास चाहिँ अब घरमा राखेर अब पाठ पूजा गरेर मलमहरू गरेर चाहिँ मनी गरेर राख्ने चलन छ। अनि त्यसपछि गएर अब लाने दिनमा चाहिँ हाम्रो एउटा अब हुनु त लास जलाउनुको निम्ति डाँडा काँडा जहाँ जलाए पनि हुन्छ, तैपनि हाम्रो ह्योल्मोको चलन चाहिँ डाँडामा लगाएर, बुद्ध धर्मको चलन चाहिँ डाँडामा एकदम चोखो ठाउँ हुन्छ, त्यो प्रत्येक अरूहरू पनि त्यहीँ जलाएर आएको हुन्छ, त्यो ठाउँमा च्यानमा लगाएर चित्त बनाएर अनि त्यस लासलाई चाहिँ त्यहाँ जलाउने लामा गुरुहरू गएर सबै सम्पूर्ण ह्योल्मोको चाहिँ हाम्रो ह्योल्मोहरू चाहिँ यो मर्ने चलनहरूमा चाहिँ हाम्रो ह्योल्मोको चाहिँ फर्स्ट नम्बर देख्छ। त्यो चाहिँ प्रत्येक आइमाईहरू, घरको मान्छेहरू, छोराछोरी जुन भए पनि इष्टमित्रहरू सबैले चाहिँ भनी गएर अब उसको आत्मालाई चिरशान्तिको कामना गरेर उसलाई च्यानमा पुऱ्याउँछ। अनि त्यहाँ जलाइसक्यो, जलाइसकेपछि अब भोलिपल्ट त्यो चितामा चाहिँ हामीले सुतो गर्ने चलन छ। त्यो अब हिजो अब त्यो आगो जलाउँदाखेरि अब कुनै कुनैलाई के के भयो होला भनेर चाहिँ अब सुतो गर्ने चलन छ। त्यसपछि अनि त्यसको आस्तुहरू चाहिँ हामीले टिपेर ल्याउने चलन छ। यो टिपेर ल्याए पनि हुन्छ, नल्याए पनि हुन्छ भने कि, तर टिपेर ल्याएर हामीले मसिनो गरेर धुलो पाउडर त्यो आस्तुहरू हड्डीहरू चाहिँ पाउडर गरेर मेन गरेर त्यो पिन्छ। त्यो पिनिसकेपछि त्यो माटोसँग मिसाइदिन्छ त्यो पाउडरलाई चाहिँ हड्डीको। अनि त्यसपछि गएर हामीले त्यो चैत्यको पर छापहरू हुन्छ, त्यो हामीले सछा भनेर भनिन्छ, सछाको त्यसको चाहिँ सानो सानो स्तूपहरू चैत्यहरू बनाएर चाहिँ त्यसमा अब कति सक्ने अब 100, 200, 20, 25, 15, 20 वटा जति सके पनि त्यो बनाएर अनि त्यसपछि अब त्यसको अस्तुको लागि चाहिँ मेन अब हामीले भन्दाखेरि हामी घेवा भनेर भनिन्छ। भन्दाखेरि त हामीले त्यसपछि अनि 4 दिनमा मृत्यु भएको 4 दिनमा एउटा हामीले न्यापर एउटा गर्ने चलन छ ह्योल्मोमा। त्यसपछि गएर मरेको दिनदेखि लिएर हप्ता हप्ता हप्तामा चाहिँ 49 दिनसम्म चाहिँ हाम्रो त्यस्तो कार्यहरू चाहिँ गरिएको हुन्छ। अनि त्यसपछि गएर अब 21 दिनमा हुन्छ या 49 दिनमा हुन्छ, सबै आफ्नो गाउँको इष्टमित्रहरू दाजुभाइहरू सबै मिलेर मिटिङ गरेर अनि कुन दिनमा गर्ने यसको क्रिया चाहिँ कुन दिनमा गर्ने भनेर सल्लाह गरेर त्यो क्रिया गर्ने चलन छ। अनि त्यस दिनमा चाहिँ अब सबै आफन्तहरू अब इष्टमित्र वारिपारिको मान्छेहरू सबै बोलाएर अनि त्यो दिनमा अनि सबैजना उपस्थित हुन्छ। अनि त्यसमा चलनहरू कस्तो कस्तो हुन्छ भने दिउँसो अब लामाहरूले अब त्यो घेवा चाहिँ हाम्रो 2 दिन 3 दिन गर्ने चलनहरू हुन्छ, कुनैले 1 दिन पनि गरिन्छ। त्यसमा अब यति नै गर्नुपर्छ उति गर्नुपर्छ भन्ने हुँदैन। अब उसको आत्माको लागि आत्मा सन्तुष्टिको आत्मा शान्तिको निम्ति चाहिँ हामी अनि दिउँसो चाहिँ मनी गर्ने चलन छ। घरको आमाहरू महिलाहरू चाहिँ सम्पूर्ण जम्मा भएर अनि त्यहाँ पाठ मनी पूजा गर्ने चलन छ। अनि लामाहरू चाहिँ आफ्नो ठाउँमा गुम्बामा होस् या गुम्बा नभए एउटा लामाहरू बस्ने ठाउँ त्यस्तो बनाएर चाहिँ त्यहाँ पूजा गरेको हुन्छ। अनि त्यसपछि गएर उसको आत्माको हाँसालाई फेरि मुक्ति पाउनुको निम्ति त्यहाँ नेबर भन्ने एउटा चलन एउटा हुन्छ अब बुद्ध धर्मको चलन अनुसार चाहिँ। अनि त्यहाँ नेबर गर्ने चलन छ। उसको आत्मालाई उसको हाँसालाई अघि बने जस्तै गरेर सुखमय लोकमा सुखवती लोकमा जन्म दिनुको निम्ति त्यस्तो गर्ने चलन छ, विधिहरू छन्। अनि त्यसपछि गएर ह्योल्मोमा चाहिँ अनि बेलुका रात परेपछि सम्पूर्ण युवक युवती वृद्ध वृद्धीहरू सम्पूर्ण चाहिँ एउटा मनी छेपा भनेर चाहिँ एउटा हाम्रो चलन एउटा छ। त्यो गाएर मनीबाटै मनी गाउँदै नाच्ने एउटा चलन एउटा छ। त्यस्तो बेलुका चाहिँ त्यसो गरिन्छ, त्यस्तो चलनहरू गरिन्छ। अनि त्यसपछि गएर लामाहरूबाट चाहिँ त्यो अस्तुलाई चाहिँ प्रतिष्ठान गरेर त्यो अस्तु चाहिँ फेरि अनि कुनैले त्यस्तो बनिन्छ, कुनैले चाहिँ पिनेर खोलामा सेलाउने पनि चलन छ। फेरि त्यो दुई प्रकारको छ, त्यो कुन जुन गरे पनि हुन्छ भनेर। अनि त्यसपछि अब त्यो अस्तुको चलन त्यो खोलामा सेलाउने भए खोलामा सेलाउँछ, होइन भने त्यो छाजाहरूले चाहिँ फेरि प्रतिष्ठान गरेर एउटा ठाउँमा अब मान्छेले नगुमाउने ठाउँ जस्तो एउटा ओडार जस्तो।
उपरोक्त कुराहरूलाई मध्यनजर गर्दै हाल ह्योल्मो जाति एउटा छुट्टै पहिचानका साथ आफ्नो थाथ थलो र त्यसको अपभ्रंशित रूपहरूका विरुद्ध पनि बोलिरहेको छ।
जल, जमिन र जङ्गल यीहरू पनि हाम्रै आफ्नो आत्मनिर्णयको अधिकारले त्यो हाम्रै स्वायत्तभित्र परेको हुनाले आफ्नै अधिकारको प्रयोग हुनुपर्नेमा। अर्को कुरा अब जस्तो अहिले रसुवा, नुवाकोट र सिन्धुपाल्चोक ह्योल्मो क्षेत्र भएको ठाउँमा लाङटाङ पर्यटन क्षेत्र मात्रै घोषणा गरिएको छ। यसमा तिनै जिल्ला समेट्नुलाई ह्योल्मो पर्यटन क्षेत्र घोषणा गर्ने हाम्रो त्यो हो हाम्रो माग। अर्को कुरा ह्योल्मो जुन ह्योल्मो इलाकाहरूमा चल्ने जुन राजमार्गहरूमा अर्को अर्कै राजमार्गको नामाकरण गरेकोमा पनि हामीले ह्योल्मो राजमार्ग हुनुपर्ने त्यो हो। र अर्को मेलाम्ची खानेपानी भन्नेलाई चाहिँ हाम्रो ह्योल्मो खानेपानी हुनुपर्छ भन्ने हाम्रो माग अर्को यो पनि हो।
त्यसैले भविष्यमा एउटा समुन्नत ह्योल्मो र समुन्नत ह्योल्मो जातिको अपेक्षा राख्दा सायद अत्युक्ति नहोला।